मृत्यु अन्तिम बिदाई होइन, मृत्यु अन्तिम बिदाई होइन।
ख्रीष्ट येशू तपाईँलाई जातिका मुक्तिदाता भनेर
नाम चाहिँ उहाँको प्रिस्किला राई भनेर हामीले चिन्छौँ। उहाँको छोटो जीवनीलाई म तपाईँहरूको अगाडि राख्न लागेको छु। पम्पावती राई प्रिस्किला राई अप्पर सालघारी गाउँ निवासी बाबु स्वर्गवास कर्णबहादुर राई अनि आमा स्वर्गवास कृष्णमाया राईको कोखबाट जन्मिएकी काइली छोरी। अनि सरकारी कागजात अनुसार चाहिँ उहाँको जन्मतिथि यस्तो प्रकारले छ, 1 तारिक 1 महिना 1948 साल भने।
आफ्नो जीवनको अन्तिम अन्तिम घडीतिर आएर यो पद भनेको कुरा हो कि के भनेको छ भने हाम्रो पुर्खाहरू जस्तै हामी पनि मरिजाने खालको परदेशी यो पृथ्वीमा एउटा स्ट्रेन्जर, एउटा सोजर्नर अथवा एउटा के भनौँ यात्री मात्रै हौँ। हामी कोही पनि पर्मानेन्ट छैनौँ। हामी सबैजना छाया जस्तो मात्रै छौँ। हाम्रो कुनै पनि यहाँनिर बस्ने स्थायी ठाउँ छैन भनेर उसले एउटा कबुलनामा गरेको छ। बाइबलमा उसले एउटा कन्फेसन गरेको छ। यद्यपि ऊ एउटा धनी राजा थियो, एकदमै शक्तिशाली राजा थियो, एकदमै पावरफुल एउटा राजा थियो, तर उसले वास्तवमा जीवनलाई बडो निहालेर हेर्दछ अनि आखिरीमा आएर उसले भन्दछ हाम्रो यहाँनिर बस्ने पर्मानेन्ट ठाउँ छैन। प्रियहरू,
अरू कोही आएन, तपाईँको टिमै आएन त, टिमै आएन भोलि।
बिछोडमा आँसुहरू झर्छ, तर बिछोड सधैँलाई होइन, तर बिछोड सधैँलाई होइन। तुरहीको चर्को स्वरमा जीवित भई उठ्नेछ, फेरि भेट हुनेछ। मृत्यु अन्तिम बिदाई होइन।
दृष्टिकोण हुने हामीहरूको एउटै मात्र जीवित र अनन्तकालीन परमेश्वर पिता, तपाईँ परमेश्वरले हामीलाई पृथ्वीमा जतिन्जेल समय दिनुहुन्छ, आयु दिनुहुन्छ, त्यसलाई न त हामी त्यसको विषयमा बहस गर्न सक्छौँ, न त्यसलाई हामी टाल्न सक्छौँ।
येशूमा विश्वास गर्नेलाई अनन्त जीवन निश्चित छ। येशूमा विश्वास गर्नेलाई अनन्त जीवन निश्चित
हामी कसैले त्यसलाई नकार्न पनि सक्दैनौँ। र पृथ्वीमा जतिन्जेल।
सारा समुद्र यो ढुङ्गा अनि माटो हुन सक्थ्यो भन्ने
छ। उहाँ भन्छन् आजै तिमी, उहाँ भन्छन् आजै तिमी मसित स्वर्गमा हुनेछौ, आनन्दमा हुनेछौ,
प्रार्थना गर्छु यो एरियामा, यो ठाउँलाई, यो जग्गालाई तपाईँले पवित्र रगतमा ढाक्नुहोस्। अब उसो हामी मण्डली गाउँका छरछिमेकी मिलेर प्रभु यस छोरीलाई प्रिस्किला छोरीलाई हामी सधैँको लागि
विश्राम लिनेछौ।
माटोमा नथपिन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटो निस्किआएपछि तँ माटै हो, तँ माटैमा फर्किजानेछस्।
मृत्यु अन्तिम बिदाई होइन, मृत्यु अन्तिम बिदाई होइन। ख्रिस्टमा हुनेहरू जीवनमा सरिसकेका छन्।